गाउँ घर भनेको त्यही हो, तल्लो घर माथिल्लो घर भएर बसेको थियौँ पहिला।
हजुर बाजे।
के गर्नु,
छ्यामाले चाहिँ खाजा बनाएर राखिदिनु भएको रहेछ। काका र म चाहिँ अब खानु लाग्यौँ। बाजे चाहिँ वहाँनिर खानु हुँदैछ।
माथि माथि खाऊ तिनजना बसेर।
हुन्छ बाजे। म चाहिँ आज बेल्टार आएको बाजेलाई भेट्नु। बाजे चाहिँ मादल बजाउँदै टिभी हेर्नु हुँदैछ। छ्यामा चाहिँ यहाँनिर झोला बुन्नु हुँदैछ। छ्यामाले चाहिँ यहाँ यति राम्रो फुल फुलाउनु भएको रहेछ रोपेर पनि। अस्ति हामी आउँदा थिएन। यहाँनिर सयपत्री फुलहरू पनि रोप्नु भएको रहेछ। बाजे चाहिँ त्यहाँ बस्नु भएको छ। काकाले चाहिँ मेरो लागि माछा बनाइदिनु हुँदैछ, यहाँ तार्नु हुँदैछ। के माछा अरे काका?
यो ग्रास कार्प हो, ग्रास कार्प
ए ग्रास कार्प अरे यो माछाको नाम चाहिँ।
माछाको नाम ग्रास कार्प हो।
त्यहाँ चाहिँ मोमो पाक्दैछ।
यो मलाई सबैभन्दा राम्रो लाग्ने के अरे ग्रास कार्प माछा हो। यसले मासु के अरे खाँदैन अरे क्या, माछा मासु खाँदैन यसले। यसले चाहिँ के अरे प्राणीको निम्ति अलिक घाँस पनि खान्छ भन्छ, अब हामीले देखिँदैन भनेको चाहिँ त्यसो हो।
यसले यहाँ चाहिँ मोमो पाक्दैछ।
मोमो
अब हामी चाहिँ मोमो खानु लागेको, काकाले बनाइदिनु भएको, बहिनी र म चाहिँ।
के भयो यस्तो किन
कस्तो भयो बाजे? यो तपाईँले अहिले बनाउनु भएको हो? अहिले बनाउनु भएको हो?
अहिले पकाएको बनाउनु त अघि नै के अस्ति नै बनाएको
ए, तताउनु चाहिँ भएको। आज मेरो भरे बेलुका खाना खै हुँदैन जस्तो छ। अहिले भर्खर खाना खाएर
यत्रै उमेरमा त्यति यत्रै उमेरमा त चारजना मोमोले के अरे
होइन, मैले अहिले अघि भर्खर यहाँ साइकल सिक्नुभन्दा अगाडि खाना खाएर आएको नि त बाजे।
खानु हुँदैन।
म मात्रै खाने रहेछ है काका धेरै।
हामी स्कुलबाट आएर अनि खाजा खाएर।
यतिको उमेरमा त दसवटै खाइन्छ।
माछा पनि एउटा खाइदिउँ। माछा पनि खाइएँ। अब काकाले बनाइदिइहाल्नु भयो। मिठो रहेछ है।
हजुर, मैले यहाँनिर फर्स्ट टाइम को को बर्थडे मनाउँदाखेरि होला यहाँ खाएको थिएँ। त्यो रोस्ट कस्तो मिठो लागेको थियो क्या।
यहाँ बनाइदिनु भएको थियो।
हजुर, यहाँनिर मनाउँदाखेरि।
रामभाइ।
बाजेलाई खोज्नुभएको हो? बाजे यतै हुनुहुन्थ्यो अहिले। आउनु।
बन्दैछ। त्यो 10 एघार अलिकति अलिक त्यो खोला गर्ने सम्भावना।
हामी त नबोली खाएको खाएको भएन माछा त। यो माछा चाहिँ ग्रास के माछा भन्नुभयो काका, बिर्सिहाल्छु।
ग्रास कार्प
ग्रास कार्प माछा अरे, एकदम मिठो रहेछ। म चाहिँ नबोली खाएको खाएको भएको एकछिन। मिठो मिठो रहेछ। बहिनी र म चाहिँ खाँदैछौँ। कसैलाई खानु मन छ भने आउनुहोला काकाको होटलमा। अब यो पनि खानु लागेको। यो माछा अझै छ, मोमो चाहिँ खाइसकेँ।
त्यो तुम्बालाई एउटा
राम राम, म कति धेरै खाएको काका। फेरि काकाले सिकुटी पनि बनाइदिनु भयो, म सिकुटी पनि खानु लागेँ।
मेरो हुन्छ।
मिठो छ। यसरी खानु पायो भने त बेलुका आएको आएको गर्नु मन लाग्छ त। के भन्नुहुँदैछ काका छामालाई? के भन्नुहुँदैछ?
रक्सी खान्छ बोल्नुहुन्छ भन्छ कि।
तिमीलाई भेटेर अब हामी चाहिँ जानु लाग्यौँ। यता टिपा पनि भेट्यौँ।
हिँडेको है अब जानु लागेको भनौँ न।
अब जानु लागेको। यहाँ चाहिँ बेसार सुकाउनु आँट्नु भएको छ तिमीले के लाएर, त्यहाँ पनि रहेछ।
बेसार यहीँ केलाएर यता पनि छ।
हजुर, अब तिमीमा अब जान्छौँ है अब।
माथि कुनामा ल तल लु केही पनि खानु पनि मान्दैन त।
होइन तिमीमा अहिले तल खाएर आएको।
त्यसो आज भोलि बसे त हुन्थ्यो, बिहान आउँदा एकछिन।
हजुर हुन्छ तिमीमा, ल जान्छु ल।
लु है त लु कोसेली पुऱ्याउनु मात्रै आयो होइन।
ल टिप्पा जान्छु। होइन के को तिमीमा केही त लिएको छैन।
अनि ल ल ल जेठी, आउँदाखेरि त कहिले काहीँ आउने गर है।
बाई बाई। हुन्छ तिमीमा आउँछु नि।
त्यता गाईघाट आउँदा यता आउँदा पछि आउँछौ नि फेरि अब।
हजुर आउँछु तिमीमा।
ल ल।
हुन्छ हस्। बाजे चाहिँ खाना खानु हुँदैछ,
महेन्द्रहरू त यहाँ भागले उहिले गरेको नि
बिम्बाहरू
छ्यामा चाहिँ माछा केलाइदिनु हुँदैछ।
यो बेलुका आँखै देखिन्छ।
चस्मा।
चस्मा लगाएर म चस्मा लाउनु पर्दैछ ल। हामी त भात खान आँटेका, ऊ भाउजू पनि आएको छ।
अब काका र म चाहिँ खाना खानु लागेको।
ए भाउजू।
भाउजू त बिजी। बाजे र म चाहिँ बिहानै छ्यामाको तल घर जाँदै गरेको। बाजेले यताबाट घुमेर हिँड्दै हिँड्दै जाउँ है भन्नुहुँदैछ। यो चाहिँ बेलटारको तरकारी बजार। काका चाहिँ उताबाट जानुभयो, मामाले चाहिँ यहाँनिर छ। हामी चाहिँ यता बाटो हुँदै हुँदै जान्छौँ। अब बिहानै तरकारी बेच्नु राखिसक्नु भएछ।
यता आउँदाखेरि ठेकाना नि, यता आउँदाखेरि यहाँ ठेगाना भने पुमा लाइन, यो पुमा लाइन भने त्यहाँ लेखेको
हजुर बाजे। हजुर हजुर। ए हजुर बाजे यहाँ रहेछ।
पुमा लाइन।
हजुर भन्दा मुला, आलु, प्याज, यो चाहिँ सागहरू बेच्नु ल्याउनु भएको रहेछ बिहानै। अब यहाँ ए छामा चाहिँ यहाँ आएर मलाई पर्खिराख्नु भएको रहेछ। होटल गालाखुम यहाँदेखि चाहिँ छिर्ने। बाजे छ्यामा म चाहिँ अब तल हाम्रो घर हिँडेको, बजारै बजार हुँदै। हजुर उयोबाट छिर्ने होइन छ्यामा? हजुर छ्यामा र बाजे चाहिँ आउनु हुँदैछ। बाजे चाहिँ यतिको हिँड्नु सक्नु थाल्नु भएछ अहिले चाहिँ। छ्यामा र बाजे चाहिँ अब अगाडि अगाडि हिँड्नुहुन्छ, म चाहिँ पछि पछि। चाहिँ लाफा चोक भन्छ अरे बाजे छ्यामा म त जाँदैछौँ।
अनि यो कबिन्दाको बारेमा
यहाँदेखि चाहिँ अब हाम्रो घर जाने। बाजे चाहिँ यहाँ पर्खिरहनु भएको छ। हामी चाहिँ अब पुग्न। यो चाहिँ छ्यामाहरूको घर है, चाहिँ पहिलाको छ्यामाहरूको घर, अहिले चाहिँ माथि छ। यता हुँदै जाने रहेछ।
यता यता आउनु न, पहिले पर पर पहिले गएर मान्छे हिँडिरहन्छ क्या होइन रमनहरूको घरमा छोराहरू त अनि ठुल्ठुलो
पर बाजे अस्ति आउँदा चाहिँ हाम्रो घर बन्द थियो छ्यामा, आज चाहिँ भित्र बस्नु पाइयो।
आज चाहिँ भित्र पस्नु पाइयो। त्यो यहाँदेखि अलि ओह्राउनु, अलि ओह्राउनु।
यहाँदेखि बाजे लड्नुहुन्छ है बाजे, बिस्तारै।
खुट्टा त्यो लट्ठी लट्ठी।
ओ बाजे मजाले लड्नु।
हेर्न आएको क्या, टेक्नु बिस्तारै। बहिनी, ए बहिनी, खाना पाक्यो, पाहुना आयो है।
हाम्रो घर चाहिँ यस्तो रहेछ है, चप्पलै लाएर आयौँ। यो कोठा चाहिँ बन्द हो छेमा, चाहिँ बन्द रहेछ।
यहाँ खोल्छु त्यो कोठा नि, त्यो कोठा।
ए यिनीहरू यो बन्द, यो दुइटामा चाहिँ बस्नुहुन्छ। ए हाम्रो घर चाहिँ यस्तो रहेछ है। यहाँभित्र यहाँ टोइलेट रहेछ, यता चाहिँ बाथरुम, यता चाहिँ टोइलेट।
उता चुला कोठा
हजुर, यहाँ चाहिँ यस्तो रहेछ। यता चाहिँ चुल्हा कोठा सानो रहेछ। हजुर, यो चाहिँ हाम्रो चुल्हा कोठा हो नि छ्यामा।
त्यस्तै छ नि है। अब
अब माथि जाउँ है छ्यामा, एउटा कोठा बन्द।
यो देउता कोठा हेर्ने दिदी जाऊ हेर।
ए हुन्छ छ्यामा, भर्याङ चाहिँ सजिलो रहेछ।
अनि यहाँ छ पानी ट्याङ्की यहाँ। पानी ट्याङ्की
यस्तो पो हुनुपर्ने त घरको भर्याङ त, हाम्रो त साह्रो सानो छ। यतापट्टि चाहिँ यस्तो रहेछ। यहाँ पानीको ट्याङ्की रहेछ दुइटा, यहाँ चाहिँ यस्तो राख्नु भएको रहेछ छत चाहिँ यतापट्टि। यहाँ अगाडि चाहिँ ठुलो ठुलो घर रहेछ, जुत्ता राख्नु भएको रहेछ। यहाँ एउटा रुम खाली रहेछ एउटा, अनि यहाँ अर्को दुईवटा रुम चाहिँ बन्द रहेछ। त्यो मम्मीले ढाल्न लाउनु भएको अरे, मैले यहाँ दिदीलाई भनिसकेँ, अब ढालिदिनुहुन्छ, ढालिदिन्छु भन्नुहुँदैछ। बाजे चाहिँ बसिराख्नुहुन्छ, दिदी चाहिँ यहाँ बस्नु हुँदो रहेछ।
हेर नि,
हजुर हेरेँ छ्यामा, म चाहिँ अब छ्यामा ढोका लाउन लाग्नु भयो।
गएको है बहिनी।
हुन्छ,
त्यो आफै उम्रेको क्या, आफै उम्रेको हो।
अब चाहिँ हामी घर सर हेरेर अब फर्किनु लागेको। बाजे चाहिँ हिँड्न थाल्नुभयो अगाडि।
अस्ति हो शुक्रबार रोडमा पर्ने भएर लडेको। होइन, त्यो चाहिँ फेसबुकमा त्यस्तो हालेको छ, 50 जति दाउरा गएको अरे।
जानु भन्नुहुँदैछ बाजे। अब हामी यहाँ पनि हेरेर जान्छौँ।
त्यसो यहाँ लु झर्नु बिस्तारै।
बाजेको पनि आज त खुट्टा सोझियो धेरै नै।
हिँड्छ बाजे त्यता त्यता, बाजे
हजुर, अस्ति नै पनि हामी यहाँ आएको थियौँ।
ल हेर्नु,
ए साग त फुलिएछ त छ्यामा।
त्यो ठुलो ठुलो पात भएको टिपेको त्यो बिउ राखेको,
हजुर, अँ बिउ राख्नु भएको रहेछ।
त्यो अरू त त्यो नराम्रो खालको रहेछ फुलहरू।
हजुर, त्यो ट्याङ्की पनि कति मजाको बनाउनु भएको।
जहिले
लसुन जस्तो भइसकेको छ, साग पनि रहेछ।
लसुन यस्तो भयो, बोडी त्यस्तो भयो, कोही भन्दै
हजुर, ए बोडी पनि यस्तो भइसकेको छ, सानो सानो साग फुलेर।
अनि त्यहाँ
यहाँ पनि टोइलेट रहेछ।
दुईवटा थियो अस्ति बेचेको।
भाते चाहिँ सुँगुर हेर्ने भन्नुहुँदैछ। यहाँको चाहिँ हटाउनु भएछ है।
त्यहाँको चाहिँ अस्ति बेचेको।
ए अँ हेर्दैछ यहाँ।
अब अलिक पातो आएपछि पातो लाउने। ठुलो चाहिँ बेचेको, त्यसको जति
अस्ति नै हामी आउँदा सानो थियो, यत्रो भइसकेछ यो पनि।
बढ्दैछ। अब
यो चाहिँ अलिक कराउँछ, अस्ति नै कराएको थियो। ए यो पनि बेच्ने बेला हुन आँटेछ छ्यामा।
यही तरुल क्या अब अस्ति ल्याइदिएको थियो त, खाएको मिठो छ।
हजुर। ए यो तरुल
अब पर्सि सङ्क्रान्तिमा फेरि खानुपर्छ अलिकति।
खन्नु हुने?
अस्ति अलिकति खनेर खाएँ, अब फेरि
हजुर
भर्खरको पात बिजन।
भरेर रोपेको छ त, वैशाखमा चाहिन्छ नि त।
हजुर,
अनि रोपेको काटिरहेको छ।
हेर्नु त है।
अनि ठुलो जानु नदियो त भारी हुन्छ।
यो चाहिँ के को बोट हो छ्यामा?
यो एभोकाडो।
ए एभोकाडो अलिक अर्कै देखिन्छ र यो ऊ लागेको रहेछ।
एभोकाडो दुईवटा थियो, एउटा चाहिँ ढालेको, एउटा चाहिँ खै यसलाई पनि ढाल्ने हो, कसले खाने हो।
हजुर, टमाटरहरूको पो बोडी पनि फलेको रहेछ छ्यामा।
बोडी फल्दैछ त,
छ्यामाको चाहिँ बोडी पनि फलेको रहेछ यहाँनिर।
बोडी फल्दैछ त।
फल्दै रहेछ है छ्यामाको बोडी। उतातिर उयो खिना अरे, अस्ति खनेर लगिदिनु भएको थियो अरे बाजेलाई, यो चाहिँ सङ्क्रान्तिलाई राख्नुभएको अरे। अब हामी चाहिँ जान्छौँ घर। कति धेरै फलेछ छ्यामा मेवा। हजुर,
अस्ति त झन् धेरै थियो त, अहिले त
अब पाक्दै गर्दै। ए यो लाग्नु छ्यामा
म ढल्काइदिन्छु। मिठो छ, कम्ता मिठो छ खालि।
मेवा। हजुर, कुनै कुनै चाहिँ अलिक तितो तितो नमिठो हुँदो रहेछ।
जाडोले के यो त मिठो नमिठो।
हजुर,
यही हो क्या सिक्री हो त।
दिया बहिनी हेर्नु, हामी आउँदा यहाँ कति धेरै कोदो थियो, अहिले त सबै काटिसक्नु भएछ। अब हामी चाहिँ पुग्नु लाग्यौँ घर। बाजे छ्यामा म चाहिँ तल घर हेरेर आएर हाम्रो माउलो घर चाहिँ त्यहाँ। त्यहाँदेखि यहाँसम्म चाहिँ मजाले हिँडेर आइपुग्नु भयो है नातिनी है छोरीसँग।
एकछिन त हिँड्नुहुन्छ नि, अलिक अप्ठ्यारो र टाढो टाढो चाहिँ।
बाजे चाहिँ अब यहाँ गएर बस्नुहुन्छ बाजे।
अब भित्रै हिँड्नु।
लड्यो ओऱ्यो भने
उ यहाँ बस्नुहुन्छ कि एकछिन?
लड्यो भने त अनि हिँड्नु भित्रै। अब गएर खाना
छ्यामाले चाहिँ यहाँ रक्सी पार्नु हुँदो रहेछ। लौ यो त उकै रहेछ त छ्यामा, माटोकै।
माटो माटो त माटोमै राम्रो हुन्छ नि त, माटै राम्रो गनाउँछ अलिक छिट्टो पनि पाकिन्छ।
हजुर, ए गाउँतिर बरु पाउँदैन है, यता अचेल राम्रो पाउँछ।
खै त गाउँतिर माटो कहिले पाउँदैन हजुर।
रक्सी पार्नुभएको है छ्यामाले।
अनि त्यसो
यो चाहिँ हामी घुमेर आएर चिया खानु लागेको बाजे छ्यामासँग। यो छ्यामाको, यो बाजेको, यो चाहिँ मेरो।
सोमबार चाहिँ ए उतापट्टि उता फर्किनु न,
हाम्रो यो चाहिँ ब्रेकफास्ट बिहानको खानु लागेको
उतापट्टि यहाँ यता, यहाँ सजिलो।
यता।
दही मन पऱ्यो यसो मन पऱ्यो नि त, के मन पऱ्यो?
भयो। मलाई त यति नै भयो। खाने भए आउनु है सबैजना, हामी चाहिँ खाजा खानु लागेको।
भयो, मैले हिजो भाले पठाइदिएको थिएँ त सङ्क्रान्तिलाई,
हजुर, सबलाई फोटोमा। बाजे चाहिँ यहाँ खानु लाग्नुभयो, छ्यामा यहाँ, म चाहिँ यहाँ अब खानु लागेको।
सबै भाले पठाइदिएको त सङ्क्रान्तिमा खानुलाई।
काका अब उहाँ खानुहुन्छ। यो चाहिँ छ्यामाको झार। अनि यो चाहिँ परेश भाइको घर। कति धेरै फुल रोप्नु भएको छ छ्यामाले। यता टोइलेट छ। अनि यहाँ पनि डरम फेरि थप्नु भएछ। यो चाहिँ रुमैभरि जाँड छ है छ्यामाको। यो चाहिँ छ्यामाको जाँड यसरी राख्नुभएको छ एउटा रुमभरि, देख्न सक्नुहुन्छ। यति धेरै यता पनि छ, यता पनि छ्यामाले फुलै फुल रोप्नु भएको छ। कस्तो राम्रो फुलिरहेछ ऊ परसम्म। चाहिँ अहिले बेलुका आएको छु, हिजो बेलुका आएको, आज चाहिँ बिहानै म परेश भाइहरूको घरमा आएर भिडियो बनाउँदैछु। धेरै फुलहरू फुल्या रहेछ यहाँनिर चाहिँ। अनि म चाहिँ हेर्दैछु, बाजे चाहिँ पर बसिराख्नु भएको छ, पुरा परसम्म फुलिरहेको छ। बाजे चाहिँ पर बसिराख्नुहुन्छ। अब म बाजे भएकोमा जान्छु।
गाई चर्यो वनमा सम्झनै आउँछ लैलै जलभली मनमा, उखाली खुइ खुइ नलाउनु माया लैलै मन मारै।
अनि अर्को बाजे।
धान छर छर झन् माया लाग्यो लै झन् पर पर। गाई दुहुनाले बिरानो भयो लै भेट्न हुनाले। उहिलेको उठाले त्यही।
हजुर बाजे। अब हामी चाहिँ कोशी टापु चतारा जान लागेको। काकाले चाहिँ यहाँ रेडी गरिसक्नुभयो। अब हामी दुईजना जान्छौँ अनि बेलुकासम्ममा आइपुग्छौँ। ए बसाएको जग्गा चाहिँ यता अरे, तर उता पनि खोला रहेछ, यता पनि खोला रहेछ। यो चाहिँ खोला मिचेर बनाएको जग्गा जस्तो भइरहेछ।
अब यो 5-6 कठा, 5-6 कठा अब यहाँ जग्गा छ अरे नि त, 5-6 कठा।
हजुर बसा मम्मीहरूले हेर्नुहुन्छ।
अब यो 5-6 कठा जग्गा अब यहाँ रुखमा परेपछि
हजुर
बामका
यहाँदेखि चाहिँ हामी उता चतरा जाने बाटो यहाँनिर रहेछ है काकाहरूको घर चाहिँ, देब्रेपट्टि अनि यतापट्टिको जग्गा रहेछ। पहिला चाहिँ उतापट्टि थियो अरे, अहिलेपट्टि, अहिले चाहिँ यहाँनिर घर बनाउनु भएको रहेछ काकाहरूले चाहिँ।
बुढा मान्छे बाँच्छ,
राम्रो बनाउनु भएको रहेछ एक तल्ला घर।
बुढा मान्छे बाँच्छ।
यो चाहिँ हाम्रो काकाहरूको घर राम्रो बनाउनु भएको रहेछ। अब हामी चाहिँ आइपुग्यौँ होटेल यालाखम। यालाखम पो रहेछ, पढ्नु पनि जान्दिनँ कि क्या हो। काका चाहिँ बाइक राख्नु हुँदैछ। नमस्ते, यहाँभित्र चाहिँ यस्तो छ। 3 खाप ज्याकेट लाउनु भएको रहेछ हामीलाई। अहिले पो हेर्दैछु म त, यति धेरै लाउनु हुँदैन काका, बाफी मरिन्छ।
रातिसित त म
यहाँ आएर साउजी बन्नु थाल्नुभयो है। यहाँ हेर्नुहुन्छ, यो चाहिँ किचन,
भएको नि त मिलाएर बुझ्नु पऱ्यो मैले पनि
ड्रागन फ्रुट रहेछ, कति धेरै रहेछ परसम्म।
बढाएर बुझ्नु भयो, मैले मिलाएर बुझिहाल्छु नि।
यो त अब फल्ने बेला हुन लाग्यो।
यस्तो माटो चाहिएको छ कि यहाँ हाम्रो उमा सब्जी रोप्नु पाइने माटै छैन हाम्रो त।
हजुर मलिलो माटो रहेछ नि त दिदी।
हजुर, माटो एकदम मजा चाहिन्छ नि त।
बलौटे माटो क्या, मैले होइन बलौटे माटो हो।
होइन, माटो पनि कालो मलिलो रहेछ काका।
माटो भएर मैले सब्जी रोप्नु
ड्रागन फ्रुटको खेती रहेछ है यहाँनिर चाहिँ कति धेरै टन्नै।
यहाँ परेको सबै बल्ल बल्ल छ होइन।
यहाँ चाहिँ काकाको भिजन थियो अरे, अहिले अरूले नै गर्नुहुन्छ अरे।
माथिबाट माथि 2 लिटर त माटो लगाइदिनु पर्छ नि त, सागसब्जी रोप्नु पर्छ भनेर सोच्नु न। कस्तो यहाँ अलिकति बनाएँ त्यो पनि छैन, खोर बनाएँ अस्ति हेर्नु न।
यहाँ चाहिँ खाली जग्गा रहेछ।
गुनुलाई नाना भएको हो क्या यो। कहिले आउनु ल।
यो चतरा बजार पहिलेको नि बजार है यो।
हजुर पहिलाको
पहिलेको अब हाम्रो पहाडदेखि उता भरतपुर होइन।
यो चाहिँ बरह क्षेत्रको बजार है।
ल ल
सबै बेचिँदो रहेछ, कत्रो कत्रो खिना हो त्यहाँ रहेछ।
किन्ने
बजार बजार
यो लास्ट बजार हो क्या अब।
बाटो चाहिँ साह्रो खतम रहेछ, यस्तो रहेछ।
कता हो? यस्तो पुल रहेछ है पुरानो पहिलाको। यहाँदेखि चाहिँ पिच भेटिन्छ हो काका?
हजुर।
यहाँदेखि चाहिँ पिच रहेछ है।
बाँधेर राखेकोलाई चाहिँ बोरा बाँध भनेको क्या।
ए, बोराबाद। कतै त फेरि पिच पनि रहेछ। यो बाटो पनि
छ यो
कति रमाइलो रहेछ बाटो। यो चाहिँ अहिले नयाँ होटल खोलिरहेको रहेछ।
यहाँ चाहिँ के हुन्छ अरे बाइक मान्छेहरू आउने बस्ने होइन, मान्छेहरू आउने बस्ने ह्याप्पी ल्यान्ड प्राइभेट लिमिटेड।
ऊ त्यस्तो क्या हो? हजुर, मान्छे आउने बस्ने आनन्द। हजुर, ए ह्याप्पी ल्यान्ड पो रहेछ त।
उ त्यो गाडीहरू गर्ने, गाडीहरू चढ्ने,
हामी चाहिँ ह्याप्पी ल्यान्ड आइपुग्यौँ है। यो गाडीहरू रहेछ, यहाँ चाहिँ भर्खर बन्दै रहेछ।
तोरी तोरीमा चढ्ने तोरी
यस्तो भनेको चाहिँ यता हो, ऊ यहाँ पर हो। सूर्य हेर्न भनेको चाहिँ यतै हो क्या काका, उता त होइन नि।
देखाएको छैन होइन।
बोराबाद सूर्यास्तको हेर्न बोराबाद जाउँ भनेपछि यतै हो काका, होइन यता हो कि?
उता हिँड्न यता हो र
बोराबाद आइपुग्यो है हेर्ने ठाउँमा। अहिले चाहिँ बोराबाद आइपुगेर म चाहिँ हेर्दैछु, रमाउँदैछु। रहेछ। मलाई चाहिँ चिसो लाग्छ भनेर खोल्नै मन लागेन हेलमेट पनि, मैले चाहिँ खोलिनँ। हेर्दैछु काका र म यता अब यो होटलहरू पनि खोलिरहेको रहेछ। काका चाहिँ उता जानु हुँदैछ। के रहेछ होटल घुम्ने रहेछ। ए यहाँ त राम्रो रहेछ नि काका, बोटहरू पनि रहेछ चढ्ने भएदेखि। यता होटलहरू रहेछ सानो सानो। यो ठाउँको नाम चाहिँ बोराबाद रे। यस्तो बनाइसकेको रहेछ है, जतैततै विकास के अहिले। हजुर राम्रो रहेछ। काका र म चाहिँ अहिले यहाँ आइपुगेको छौँ हेर्नको लागि। अब हेरिसक्यौँ, हेरेर अब हामी घर फर्किन्छौँ। काका यता हेरिदिनुहोस् त, कस्तो लाग्यो काका यता हेरेर? अच्छा लाग्यो। पहिला आउनु भएको थिएन है?
होइन नि, म यो कति हिँडेको नि अब यो यो के अरे आउनु भएपछि चाहिँ आएको थिएन।
ए हिँड्नुभएको, यो बनिसकेपछि चाहिँ आउनु भएको छैन। ए काका चाहिँ यो केही नहुँदा आउनुभएको अरे, यति विकास भएपछि जे होस् आउनुभएछ।
आएको
हजुर।
कसैलाई घुम्नु
ऊ बोराबाद भनेर लेखिरहेको रहेछ त त्यहाँ। मान्छे पुरै जाँदैछ है मान्छे, यस्तो सुविधा पनि यहाँनिर रहेछ।
ठिक्क
हजुर
यो घुमाउनु रहेछ
यतै घुमाउँदो रहेछ है।
चढ्ने।
भयो नचढ्ने, मलाई डर लाग्यो कुदाएकै देखेर। मलाई चाहिँ डर लाग्यो यो चढ्नको लागि।
कस्तो कुदाएको आमै, म त यस्तो गर भने डराइहाल्छु नि काका। पानी त हेर्नु त। हजुर, म डर लाग्छ।
मजा त हो नि।
आइहाल्छ। यो चाहिँ डुङ्गा बाँसले पो गरिरहेको रहेछ है काका, एउटाले त। बाह्र क्षेत्रको बजार है यो चाहिँ। हामी चाहिँ यो खिना किन्ने भन्दैछौँ काका।
परेर कि
काका र म चाहिँ पिँडालु किन्नु लागेको। यहाँको बजार चाहिँ यस्तो छ। केरा। अब चाहिँ बाह्र क्षेत्र चाहिँ हामी जाँदैछौँ। धरतीको पहिलो तीर्थस्थल रे यो। लु जाउँ काका। पिचै पिच छ काका।
बाटो बिग्रिसकेको हुन्छ।
हुन्छ काका। एकचोटि फेरि उता लडिन्छ। हुँदै जाउँ। ए बाटो त पिचै पिच रहेछ नि त यता त। तर माथिबाट ढुङ्गा झऱ्यो भने त नि डर लाग्नै लाग्ने रहेछ। उँभो चाहिँ अप्ठ्यारो रहेछ। त्यो बगेर झर्ने रहेछ बर्खामा त काका। यहाँ चाहिँ पुल बन्दैछ। यहाँको चाहिँ पहिला भत्किएको हो कि यो रहेछ है बाह्र क्षेत्र जान्छ। धुलै धुल यहाँ चाहिँ पुल बनाइराख्नु भएको रहेछ। पारी चाहिँ भोजपुर जाने बाटो है।
लडाइँ
यो चाहिँ पुल है बाह्र क्षेत्र पुग्ने बेलाको। चार्यौँ है हामी चाहिँ पुल। फेरि बस्न लागोस्।
उँधो झोलुङ्गे थियो, झोलुङ्गे।
हजुर हजुर
बराह भनेको बँदेल अथवा सुँगुर।
हजुर हजुर
अनि यो चाहिँ सुँगुरको क्षेत्र हो क्या यो चाहिँ खास चाहिँ यसको।
ए
त्यसलाई चाहिँ कसरी अब उल्था गरियो भने ब्राह्मणहरूले
हजुर हजुर। हामी चाहिँ अब आइपुग्यौँ।
बराह भनेको चाहिँ विष्णुको दशौँ अवतार भनिदियो।
हजुर
कति अवतार छन् अवतार।
हजुर
अनि उनीहरूको कथामा छ त्यो बराहले चाहिँ यो पृथ्वी डुब्नु समुद्रमा डुब्दाखेरि
हजुर
अनि त्यो सुँगुरले चाहिँ त्यो पृथ्वीलाई यसो अड्याएर चाहिँ जोगा गऱ्यो क्या सुँगुरले।
हजुर। कसले? ए यो
सुँगुरले चाहिँ यो पृथ्वी डुब्दाखेरि जोगा गऱ्यो क्या।
हजुर।
त्यो कथा भने
ए अब हामी चाहिँ आइपुग्यौँ बाह्र क्षेत्र। गेटबाट छिर्दैछौँ है। काका म चाहिँ पार्किङहरू त्यता रहेछ। यो चाहिँ पार्किङ एरिया भयो। त्यहाँदेखि हामी आयौँ। अब हामी चाहिँ बाह्र क्षेत्र जान्छौँ। काका र म दुईजना। काका चाहिँ यता हिँड्नु हुँदैछ।
यो नागबेली हो क्या।
हजुर। ए नागबेली।
यो चाहिँ यस्तो घरको झ्याल के अरे ढोकामा लाउँछ नि।
हजुर।
के को लहरा हो चाहिँदैन हामीलाई। अनि यस्तो बनाएको रहेछ। त्यहाँदेखि उता चाहिँ पुरानो घरहरू जस्तो छ। उ यहाँदेखि उता ए बजारै बजारै छ नि त।
म त यहाँ यहाँ काम यहाँ बनाउँदाखेरि त ए को को आउने जाउँ भन्ने।
पूजापाजा हुन। हजुर।
ए लेको लेकोमा यहाँ 4-5 खेप 8-10 खेप।
यो चाहिँ बराह क्षेत्र जाने बाटो है, मन्दिर जाने पुग्न लाग्यौँ अब हामी चाहिँ। मन्दिरमा हामी आइपुग्यौँ। नसोचेको कुरा भयो है काका, आज हामी दुईजना चाहिँ। रहेछ। हजुर, यसो बोल्नु।
सबैभन्दा ठुलो मन्दिर चाहिँ यहाँ।
यो हो मेन चाहिँ। यो चाहिँ बाहुनीहरू बस्नु भएको रहेछ। त्यो चाहिँ धर्मशाला रहेछ। यो चाहिँ काकाले भन्नुभएको, सुँगुरले चाहिँ पहिला के भन्नुहुन्छ, पृथ्वी अराएको रे। यहाँ चाहिँ ढुङ्गा उचाल्ने नउचाल्ने काका भएको जस्तो।
भगवान् छ नि त।
हजुर, यहाँ रहेछ होमकुमारी घिमिरे सेवा छ।
उचालेर पैसा यहाँको उचाल्ने।
हजुर, घुमाउनु।
हाम्रो
हजुर,
उचालेर।
तल जस्तो रहेछ बराह क्षेत्र। काका चाहिँ यहाँ बसिराख्नुहुन्छ। अहिले चाहिँ हामी बराह क्षेत्र धरतीको पहिलो तीर्थस्थल अरे। काका र म चाहिँ यहाँनिर आएर पुरै हेरिसक्यौँ। अब हामी चाहिँ घर जान लागेको। म चाहिँ नसोची यहाँ आइपुगेँ आज। अब हामी चाहिँ खाजा खान लागेकै काका र म, चाउमिन।
हेलो।
काका र म चाहिँ घुमेर पनि आइपुग्यौँ हे कोशी टापुतिर। नौलो घर।